ल यहाँ 5वटा जब अभाइलेबल छन्। एउटा जब ए छ, job B, job C, job D, job E छ। कटिङ गर्दा जब एमा अब 9 दिन अथवा 9 घन्टा यहाँ आवर दिएको छ, 9 घन्टा टाइम लाग्दो रहेछ। जब बी कटिङ गर्ने हो भने 7 घन्टा, त्यसै गरी जब ई कटिङ गर्ने हो भने 11, ड्रिलिङ गर्ने हो भने 6 घन्टा, 10 घन्टा, 8, यति यति चाहिँ हामीलाई टाइम लाग्छ भन्छ। कटिङ माथितिर दिएको छ, त्यही भएर अब कटिङलाई हामीले यतातिर राख्छौँ, त्यसपछि ड्रिलिङलाई हामीले यतातिर राखौँ। ल यिनी टोटल जबमध्ये सबैभन्दा चाँडै कुन जब सकिन्छ त्यो हेरौँ। सबैभन्दा चाँडै सक्नलाई हाम्रो यो ड्रिलिङको जब ए, यसमा जम्मा 6 घन्टा छ। ड्रिलिङको पर्यो, ड्रिलिङ भनेको यतातिर छ, त्यही भएर हामीले लास्टमा जबको नाम लेख्यो ए। त्यसपछि कुन जब छ अब यसमा हेर्न पर्दैन। त्यसपछि हाम्रो जम्मा 7 घन्टा लाग्ने बी छ। बी भनेको कटिङको हो, त्यही भएर कटिङतिर पर्ने भएर अगाडि राखियो। त्यसपछिको जब भनेको सी जब गर्न जम्मा 8 घन्टा लाग्छ। 8 भनेको कटिङतिर लाग्छ, त्यही भएर सरी ड्रिलिङतिर लाग्छ, त्यही भएर यसलाई यता राखियो। अब यहाँ डी र ईमा सेम सेम टाइम छ। डी सक्न 11 घन्टा लाग्दो रहेछ, ई सक्न पनि सबैभन्दा कम टाइम 11 घन्टा लाग्दो रहेछ। सबैभन्दा चाँडै जुन जब आयो हामीले त्यही गरिन्छ। सबैभन्दा चाँडै डी जब आयो भनेको लाइनसँग हेर्दा सबैभन्दा चाँडै डी छ। डी भनेको ड्रिलिङको हो, त्यही भएर सबैभन्दा सुरु यहाँ त डी अलरेडी आइसक्यो त, यहाँ सी पो हुन पर्दो रहेछ। ल सी, अब यहाँ सबैभन्दा पहिला डी आयो, डी जब गरौँ, त्यसपछि बाँकी रहेको भनेको ई। अब यसो हो भने सबैभन्दा फर्स्टमा हामीले बी, ई, डी, सी, ए। अब हाम्रो यो चाहिँ भयो हाम्रो जब सिक्वेन्सिङ भनेको यो भयो। अब यसलाई गर्न चाहिँ के कति टाइम लाग्छ भनेर त्यो चाहिँ निकाल्ने हो हामीले। जस्तै सबैभन्दा फर्स्टमा कटिङको हेरौँ। ल कटिङमा सबैभन्दा सुरुमा हामीले कटिङको बी जब गरिन्छ। बी जब गर्न कति दिन लाग्छ भने 7 दिन लाग्छ भने भनिसकेपछि ल यहाँ 0 छ, 0देखि अलि 7 अलि धेरै भयो, ल 0देखि यहाँसम्म 7 पर्यो, यहाँसम्म हामीले बी भन्ने जब गरिन्छ। त्यसपछि कुन छ ई, ई गर्न कति लाग्यो 11 दिन लाग्यो, 11 र 7 18। ल यहाँ 18 दिनसम्ममा हामीले ई जब गरिन्छ। त्यसपछि हाम्रो डी छ, डी भनेको 14, 18 14 28 28 4 32। ल यहाँ भनेको हामीले डी जब गरिन्छ, यति दिनसम्म हाम्रो 32 दिन लाग्दो रहेछ। त्यसपछि सी भनेको 12 44, यो भनेको सी जब हो। अब त्यसपछि बाँकी रह्यो ए, 44 9 44 10 54 53। ल यसरी चाहिँ हाम्रो यो फिगर चाहिँ यसरी चाहिँ बन्दो रहेछ। यहाँसम्म बुझ्नुभयो?
दाइ फेरि एकचोटि बुझाइदिनु।
यो क्वेसन पठाउनु त्यस्तो खाले अपरेसन सेड्युलिङ भन्ने च्याप्टरमा होला यो।
भयो, मैले भेटाइसकेँ, यहाँ रहेछ तपाईँले पठाएको मध्ये। ल यो क्वेसन हेर्नुभयो, देख्नुभयो?
हजुर।
ल अब यहाँमध्ये सबैभन्दा सुरुमा हामीले कुन जब गर्ने हो त्यो चाहिँ सबैभन्दा पहिला त्यो सेड्युल गर्नु पर्यो। अब त्यसको लागि अब मिक्सिङ फर्स्टमा छ, मिक्सिङलाई हामीले यतातिर राखौँ, ड्राइङलाई हामीले यतातिर राख्छौँ। ल यो बुझ्नुभयो? माइक खोल्नु है, माइक खोल्नु, छिटो छिटो भनिहाल्नु त, बुझ्नुभयो कि बुझ्नु भएन त?
हजुर।
ल त्यसपछि अब यहाँ भित्र हेर्ने, यहाँ हामीसँग जब 7वटा जब छन्, 1 2 3 4 5 6 7 छन्। हामीले यहाँ काम गर्नुपर्ने भनेको एउटा मिक्स गर्नुपर्ने हो, अर्को ड्राई गर्न पर्ने हो। अब सबैभन्दा फर्स्टमा यहाँ सबैभन्दा कम कुन जब गर्न लाग्छ भन्दा सबैभन्दा सानो नम्बर भनेको यहाँ 3 छ। 3 भनेको ड्राइङतिर पर्छ भनेको ए। अब यो ए यतातिर पर्यो, अब यसलाई हेर्न पर्दैन। त्यसपछिको सबैभन्दा सानो कता छ? त्यसपछिको सबैभन्दा सानो भनेको 4 छ, एउटा 4 यहाँ छ, अर्को 4 यहाँ छ। हामीले सबैभन्दा सुरुमा कुन भेट्यो? सी भेट्यो नि। सी र एफ मध्ये अगाडि त सी छ, कुनको छ? मिक्सिङको। भनेपछि यता हामीले सी गर्छौँ, त्यसपछि एफ गर्छौँ। ल यो पनि हेर्न परेन, यो पनि हेर्न परेन। त्यसपछिको सबैभन्दा सानो भनेको 6 छ, यो 6 ड्राइङभित्र पर्यो, यतातिर पर्यो। अब यसलाई हेर्न नै परेन। त्यसपछिको सबैभन्दा सानो यता पनि 7 छ, यहाँ पनि 7 छ, अगाडिबाट हेर्ने भनेको बी पर्यो, त्यसपछिको जी पर्यो, यसलाई नि हेर्न परेन, यसलाई नि हेर्न परेन, र बाँकी रहेको ई पर्यो। अब हो यो यसरी चाहिँ हाम्रो जब सिक्वेन्सिङ भयो। ए नम्बरमा हामीलाई सधैँ यो सिक्वेन्स गर्न भनेर सोध्छ, ठिक छ? ल अब यो गर्न चाहिँ हामीलाई बी नम्बरमा चार्टमा देखाउन भन्छ। अब यसलाई चाहिँ हामीले चार्टमा चाहिँ देखाउनु पर्यो। ल अब त्यसो हो भने यो डी र यसलाई अलि यता लेखिदिउँ, इडिए इडिए। ल यहाँ माथितिर टाइम मिक्स ड्राइङ। ल अब हामीले जब त यसरी गर्ने हो भने तर यो मिक्सिङको लागि के कति दिन लाग्दो रहेछ अथवा के कति घन्टा लाग्दो रहेछ भनेर थाहा पाऊँ। मिक्सिङमा सबैभन्दा सुरुमा सी गर्ने रे, सी गर्न 4 घन्टा। अब यहाँ 0देखि स्टार्ट हुन्छ चार्ट देखाउनको लागि, 0देखि स्टार्ट भएको 4 घन्टामा मिक्स सक्यो। त्यसपछिको यफ भनेको फेरि 4 घन्टा, 4मा 4 जोडेर 8 घन्टा, 8 घन्टासम्म दुईटा काम सक्यौँ हामीले, सी सक्यौँ यफ सक्यौँ। अब यसलाई अलि ठुलो बनाएर चाहिँ देखाउँ, अलि सानो चाहिँ बन्यो क्या यो। ल जब यता मिक्स यता ड्राई, सबैभन्दा सुरुमा सी भनेको 4 लाग्यो, 0बाट 4, यसमा हामीले सी जब गर्छौँ। त्यसपछिको यफ जब गर्न नि 4 घन्टा, यहाँ 4 प्लस 4 8, यो गर्दा यफ बी गर्न 7 घन्टा, 8 र 7 15 र 7 15, यो गर्दा यफ गयो। अब जी जब गर्न 7 घन्टा, 15 7 22। ल यहाँ हाम्रो जी जब गर्नलाई गयो 22 घन्टा लाग्यो अहिलेसम्म। त्यसपछिको ई जब गर्न, ई भनेको 10 घन्टा, 22 10 32, 32 यहाँसम्म हाम्रो ई। त्यसपछिको डी भनेको 7 घन्टा, 32 7 39 डी। त्यसपछिको ए भनेको 15, 40 15 55 भनेपछि 54, भनिसकेपछि टोटल हामीले यो मिक्सिङको जब सक्न चाहिँ हामीलाई 54 घन्टा अथवा 54 दिन लाग्छ भनेको हो क्या, ठिक छ?
हजुर।
अब बुझ्नु यो।
हजुर।
अब यो ड्राइङको हेर्नुहोस्। अब ड्राइङमा सबैभन्दा सुरुमा के बुझ्नुहोस् भने हामीसँग एउटा मात्र कामदार हो, एउटा मात्र मान्छेले, ल यो राम भन्ने मात्र कामदार हो। अब रामले यो सी जब गर्ने 4 घन्टासम्म त यहाँ मिक्सिङमा लगाइरह नि त, भनेपछि यसले ड्राई गर्ने भएन 4 घन्टासम्म। अब सी जब सकिसकेपछि मात्र अब यो ड्राईमा गर्छ। ड्राईको टाइम हेर्नुहोस् त, सी जब गर्न 10 घन्टा लाग्छ। अब यो 4बाट चाहिँ बल्ल 10 घन्टा गर्ने भयो, 10 यति बेला सी। अब यो यफ जब भनेको अलरेडी 10 घन्टाभन्दा कममा पर्छ, भनिसकेपछि यो यफ जब गर्न यहाँबाट यसले टाइम भ्याउने भयो।
यो 10 कसरी आयो?
यो 4सम्म त यसले केही पनि गर्ने भएन नि, 4सम्म यो राम भनेको खाली बस्ने भयो 4 घन्टा। अब 4 घन्टा पछिबाट चाहिँ बल्ल सुरुवात गर्ने भयो के, त्यही भएर 4 + 6 गरेर चाहिँ 10 भयो। ड्राईमा चाहिँ 6 घन्टा लाग्छ यो जब डी सी गर्नलाई, ए होइन 4 + 10 14 चाहिँ लाग्दो रहेछ, सी 14 रहेछ के, सी 10, 4 + 10 14, 4 प्लस सरी 10 14 चाहिँ लाग्ने भयो सी जब गर्न, ठिक छ। अब यफ जब गर्ने हो, यफ जब अलरेडी कम्प्लिट भइसकेछ मिक्सिङमा, अब यता टाइम लगाइदिउँ। यफ जब गर्न ड्राईमा कति लाग्दो रहेछ? 5 घन्टा, 14 5 19, 14 ल यहाँ पर्यो 5 19 यफ जब गर्न। यति बेलासम्म बी जब माथि कम्प्लिट भइसकेछ। अब यहाँबाट बी जब गर्न कति टाइम लाग्यो? 7 घन्टा, 19 7 26। ल यहाँसम्म सिएफ बी जब गर्ने भयो 26 घन्टामा। अब जी जब अलरेडी सकिसके 22 घन्टामै। यो जी जब गर्न कति लाग्छ ड्राइङमा? 8 घन्टा, 26 8 34। ल यहाँसम्म जी जब, ई जब पनि यहीँ सकिसके। अब ई जब गर्न 9 घन्टा, 34 9 43, 43सम्ममा ई जब गर्ने भयो। अब डी जब पनि यहाँ 39मा सकिसके। डी जब भनेको 6, 43 6 49, 49सम्म डी जब। अब यहाँ हेर्नुहोस् है, 49देखि यो ए जब गर्ने अझै यहाँ टाइम बाँकी छ के, यतिसम्म त 54सम्म त अझै ए जब गर्दै छ नि त। भनिसकेपछि 49देखि यो 54सम्म यो मान्छे खाली बस्ने भयो, किनभने त अझै यो काम त यसले माथिको काम गर्दैछ। अब बल्ल 54बाट चाहिँ डी जब गर्छ के, 54बाट 6, 54 6 60, हो 60मा गएर चाहिँ बल्ल हाम्रो सकिने भयो। अब बुझ्नुभयो? अलि यो चाहिँ अलि कन्फ्युजिङ पार्ट हुन्छ है।
यो
जहिले नि यो तल जे बनाउनुहुन्छ त्यो कन्फ्युजिङ टाइम हुनुहुन्छ, यो आइडल गर्न चाहिँ अलि झुक्किन्छ क्या जो पनि।
सुरुको चाहिँ
सुरुको जहिले पनि खाली हुन्छ, माथि कहिलेसम्म सक्दिनँ तहिलेसम्म खाली हुन्छ, अनि बिच्चा बिच्चा कुनै कुनै खाली भए पार हो, नत्र नि सिधै यो अन्तिमको हुन्छ के। सुरुको खाली हुन्छ धेरै जसो, कहिलेकाहीँ झुक्काउन राखिदिए पार यहाँ बिचको नि खाली बनाइदेला, अनि अर्को भनेको अन्तिमको खाली हुन्छ। ल यो भयो। त्यसो भए हाम्रो टोटल जब कम्प्लिट गर्न हामीलाई 60 दिन लाग्दो रहेछ। टोटल जब कम्प्लिसन टाइम भनेको 60 दिन हुँदो रहेछ, 60 डेज। अब यो ड्राई गर्दा हामी आइडल भनेको खाली बस्न परेको, खाली हामी यहाँ सबैभन्दा सुरुमा 4 घन्टा खाली बस्नु पर्यो, त्यसपछि हामी यहाँ बिचमा 49 र 54 5 घन्टा खाली बस्नु पर्यो। यसरी ड्राई गर्दा हामी 9 आवर्स खाली बस्नु पर्यो। अनि यो मिक्स गर्दा चाहिँ हामी खाली कति बस्नु पर्यो भन्दा यहाँ मात्र खाली बस्नु पर्यो, 54 देखि 60 मा मात्र मिक्सको खाली भयो। यसको चाहिँ हामी 6 घन्टा मिक्सको, यसरी टोटलमा हेर्ने हो भने हामी 15 घन्टा चाहिँ हामी खाली बसेको छौँ है। ल यही हो तपाईँलाई सी र डीमा निकाल्न सोधेको। मेन भनेकै बीको अप्ठ्यारो, अरू त सकिन्छ। अझ एउटा क्वेसन पठाउनु त गरौँला। छ त यहाँ माथि त हामीले यो लास्टको ए सक्न त यहाँ 6 घन्टा यत्तिकै पर्खिन पऱ्यो नि त। मिक्सिङको काम सके पनि हामीले त दुइटै काम सकिएर घर जाने हो। अब मिक्सिङको काम त अघि नै सकेको, तर यत्तिकै त 6 घन्टा बस्नु पऱ्यो नि त हामीले यो ड्राई काम सक्नलाई, त्यही भएर चाहिँ हाम्रो यो 6 घन्टा भयो। अर्को सेम यस्तै क्वेसन छ। ल ल रुक्नु है, हजुर आयो। ल यो फेरि अर्को आयो। यसमा त यो वाला त होइन, तर यहाँ यो सबैभन्दा 13 नम्बरको क्वेसन फेरि यहाँ देखिएन क्या। 13 नम्बरको क्वेसन भयो भयो, भेट्यो भेट्यो। 13 नम्बरको क्वेसन हेरौँ ल। 13 भन्दा नि अब 12 नम्बरको चाहिँ हेर्ने हो लास्टमा। ल अब यो 12 नम्बरको हेर्नुहोस्। अब हामीले यहाँ कहाँको पेन, ल हामीले अब सबैभन्दा सुरुमा के गर्छौँ, यतातिर स्यान्डिङ राखिदिन्छौँ, यतातिर पेन्टिङ राखिदिन्छौँ। ल सबैभन्दा चाँडै हाम्रो कुन जब सकिन्छ, 10 5 7 4 5 7 3 8 2। सबैभन्दा पहिला ई जब स्यान्डिङको भनेपछि यो सकिने भयो। त्यसपछि अब यता हेर्न परेन। त्यसपछि सबैभन्दा सानो अर्को डी यहाँ छ, अर्को एफ छ। सबैभन्दा सुरुको हेरिदिने पहिला डी, स्यान्डिङमा डी छ, एफ भनेको पेन्टिङको हो, यता पर्यो एफ। अब त्यसपछि हामीले हेर्न पर्यो यहाँ सबैभन्दा सानो 4 घन्टा छ पेन्टिङमा बी जब। त्यसपछि सबैभन्दा सानो यहाँ एमा पनि छ, सीमा पनि छ। सुरुमा ए आयो, ए गरौँ, त्यसपछि सी आयो, सी गरौँ। भनिसकेपछि हाम्रो अपटेप सिक्वेन्स कस्तो हुने भयो, E D C A B F, यो चाहिँ हुने भयो, ठिक छ। अब यसैलाई चित्रबाट देखाउनु पर्यो, चार्टमा बनाउनु पर्यो। ल यता टाइम, यता स्यान्डिङ, यता पेन्टिङ। अब सबैभन्दा सुरुमा स्यान्डमा ई जब गर्छौँ, ई गर्न 2 घन्टा लाग्दो रहेछ। ल यो 0 देखि 2 घन्टा ई जब गऱ्यौँ। त्यसपछि डी गर्न 3 घन्टा, 2 3 5, 5 भनेको हामीलाई डी जब गर्न। त्यसपछि सी जब गर्न 5 घन्टा, 5 5 10, 10 घन्टा हामीलाई सी जब गर्न। अनि ए जब गर्न हामीलाई फेरि 10, 10 10 20, 20, यहाँ भनेको हाम्रो ए जब हुने भयो। बी गर्न 7, 20 7 27, यहाँ बी गर्न। यफ गर्न 4, 27 4 31। अब त्यसै गरी उसको पेन्टिङको हेरौँ। अब 2 घन्टा त यो यत्तिकै खाली नै बस्छ, पेन्टिङ आइडल बस्ने भयो। अब ई जब कति छ, ई 6 छ, 2 र 6 8, 8 घन्टासम्म ई जब गर्छ। त्यति बेलासम्म डी माथि सकिसक्यो। अब डी 8 घन्टा, 8 8 16, 16 घन्टासम्म डी जब गर्छ। अब यहाँ सी पनि सकिसके। सी गर्नलाई 4, 16 4 20, ए 20 ठ्याक्कै यहाँ धन्न खाली बस्न परेन। सी जब। अब ए जब यहाँ सकिसके। ए कति ह? 5, 20 5 25, 25सम्ममा ए जब। अझ यहाँ माथि बी जब सके छैन नि हो, भनेपछि यहाँ 2 घन्टा अझै यो खाली बस्न पर्यो कि, किनभने माथि सकिएकै छैन। अब यहाँ 2 घन्टा चाहिँ खाली बस्यो, यहाँ अगाडि पनि 2 घन्टा, यहाँ पनि 2 घन्टा। अब 27बाट बी हेरौँ, 27 4 31, 31मा बल्ल बी सकियो। अब लास्टमा यफ, यफ सक्न 3, 31 3 34मा यफ सकियो। माथि फेरि यो 3 घन्टा आइडल बस्यो। ल अब यसरी पेन्टिङ टोटल आइडल कति बस्यो? 2 + 2 4 आवर। अनि माथिको स्यान्डिङ कति आइडल भनेको खाली बस्ने हो, आइडल कति बस्यो? 3 आवर। यसरी टोटलमा चाहिँ 7 आवर भयो। अब बुझ्नुभयो? ल यही नै हो हामीलाई निकाल्नुपर्ने। अब त्यसो हो भने अब सबैमा सेम यस्तै यस्तै खाले क्वेसन सोध्छ है त यसमा, योभन्दा फरक चाहिँ त्यस्तो केही पनि सोध्दैन। अब अर्को भनेको चाहिँ उसहरू के अरे प्रोसेसिङ टाइम निकाल्ने हो, सेड्युलमा चाहिँ यो छ। ल अब एकै सेकेन्ड। ल अब यो खाले हिसाब हेरौँ, कुन भन्दा यहाँ त सबै तपाईँलाई क्रिटिकल रेसियो मात्रै निकाल्न भन्दो रहेछ त है, अरू फास्ट प्रोसेसिङ सर्ट प्रोसेसिङ केही पनि भनेन, सिधै क्रिटिकल रेसियोबाट मात्रै निकाल्न भन्यो त। हो उसा त्यही गरौँ। ल यसबाट तपाईँलाई त्यो असाइनमेन्टवाला त पढाउनु पर्दैन होला है, कि पर्छ?
के भयो?
असाइनमेन्ट भनेको यसमा 3 टाइपको हिसाब छन् कि यो च्याप्टरमा। एउटा भनेको भर्खरै हामीले पढेको अर्डरिङ, अर्को भनेको यो टाइपको न्युमेरिकल, र अर्को भनेको असाइनमेन्ट भनेको त्यो ड्याममा परेको। त्यो ड्याममा सबैभन्दा सुरुमा रो अपरेसन गर्ने, त्यसपछि कलम अपरेसन गर्ने गरेको थियौँ नि,
हजुर।
त्यो वाला त्यो तिनवटा मध्ये तिनटै आउँदो रहेछन् कि तपाईँहरूलाई चाहिँ। ल एकै सेकेन्ड।
ल हेर्नु है, अब यो टाइपको जब गर्नलाई चाहिँ हामीलाई यहाँ के भनेको भन्दा यस्तो खाले क्वेसन क्रिटिकल रेसियो निकाल्न भनेको छ अनि कुन जब सुरुमा गर्ने भनेर भनेको छ। ल यहाँ जब चाहिँ MNOPQ 1 2 3 4 5 पाँचवटा जब छन्। पाँचवटा जब गर्नलाई यो यम जब गर्नलाई 3 दिन लाग्दो रहेछ, यो गर्नलाई 7 दिन लाग्दो रहेछ, यो गर्नलाई 2 दिन लाग्दो रहेछ, यो गर्नलाई 5 दिन, यो गर्नलाई 4 दिन लाग्दो रहेछ। आज भनेको 5 दिन हो, आज डे 5 अथवा 5 गते हो। अब यो सक्नलाई 8 गते 3 दिन बाँकी छ टाइम रिमेनिङ, बुझ्न हो कि नै? यो सक्नलाई 5 भनेपछि 11 दिन बाँकी, यो सक्नलाई 1 दिन, यो सक्नलाई 10 दिन, यो सक्नलाई 5 दिन बाँकी छ। अब त्यसो हो भने सबैभन्दा सुरुमा यसलाई टेबलदेखि गर्दा सजिलो हुन्छ। जब MNOPQ यता प्रोसेसिङ टाइम PT भनेको प्रोसेसिङ टाइम लेख्दै त 2 5 4, ठिक छ यहाँसम्म। ल यता ड्यु डेट पनि जस्ताको त्यस्तै सारौँ पहिला 8 16 6 15 10। अब तपाईँले रिमेनिङ टाइम लेखेर रिमेनिङ टाइम निकाल्नु पर्यो। रिमेनिङ टाइम यो कसरी निस्क्यो भन्दा remaining time due date minus today date. Due date भनेको यहाँ 8, टुडे डेट भनेको 5, 8 माइनस 5 3, 16 माइनस 5 11, 6 माइनस 5 1, 15 माइनस 5 10, 10 माइनस 5 5। यहाँसम्म बुझ्नुभयो? ल अब त्यसो हो भने हामीले यहाँ के निकाल्नु पर्यो भन्दा क्रिटिकल रेसियो निकाल्नु पर्यो। सिआर भनेको क्रिटिकल रेसियो हो, यो निकाल्ने फर्मुला क्रिटिकल रेसियो सिआर, यो निकाल्ने फर्मुला भनेको due date minus today date divide by processing time. अब यो due date minus today date भनेको यहाँ रिमेनिङमा हामीले गरिसकेछौँ, त्यसो भए remaining time divide by processing time गर्दा हुँदो रहेछ। रिमेनिङ टाइम भनेको यहाँ यो 3 डिभाइड बाई यहाँको यो 3, 11 डिभाइड बाई यहाँको यो 7, अनि यो 1 डिभाइड बाई 2, 10 डिभाइड बाई 5, 5 divide by 4। ल यो सबै गर्नुहोस् त,
1.57
रोक्नुहोस् है। 1, 1.57, 0.5, 2,
1.2.
1.25। अब यहाँ के भनेछ भन्दा list the job in priority order based on भनेको कुन जब सबैभन्दा गर्ने चाँडै भनेर भनेको छ। सबैभन्दा चाँडै भनेको हामीले यो ओ जब गर्नु पर्यो किनभने सबैभन्दा कम टाइम लाग्छ। त्यसपछि यो यम जब गर्ने, त्यसपछि हामीले यो क्यू जब गर्ने, त्यसपछि गरिन्छ हामीले यो यन जब, त्यसपछि गरिन्छ पी जब। हो, यही निकाल्न चाहिँ भनेको, ठिक छ। किन अब किन गर्ने यो जब भनेर भनेको छ, किनभने अर्जेन्टी अनुसार हामीले यही अनुसार मिलाएको छौँ, सेफ पनि छ, अनि सबैभन्दा लिस्ट अर्जेन्ट अथवा ढिला गरेसम्म हुने पनि जब पी छ, त्यही भएर यसलाई हामीले लास्ट छ। ओ जब हाम्रो धेरै अर्जेन्ट छ, त्यही भएर यसलाई सबैभन्दा सुरुमा गऱ्यौँ। त्यसपछि यम जब गर्नै पर्ने छ, अनि क्यू जब अलि ठिक्क पछि गर्दा हुने भएर यसलाई बिचमा राख्यौँ, त्यसपछिको यन भनेर यही लेख्न भनेको है त उसमा चाहिँ। ल अब यस्तो खाले गर्न सकिन्छ। के सेकेन्ड है, यति न्युमेरिकल हो यसमा।
हजुर सर।
ल अब यस्तो खाले अझै एउटा गरिदिउँ कि सक्नुहुन्छ यस्तो खाले गर्न?
एकछिन
उसो भए असाइनमेन्टको अझै एकचोटि गर्ने हो। ल असाइनमेन्टको क्वेसन पठाउनु।
छी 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 छी, यस्तो रोड छ हाम्रो देशको साथीहरू, लु हेर। अनि यस्तो रोडमा गाडी चलाए बापत, नियम उल्लङ्घन गरे बापत सरकारले जनतासँग 1 लाखसम्म फाइन तिराउँछ अरे साथी। यस्तो रोडमा गाडी चलाएर
सामान्य।
हजुर ए हो र? उसो भए अर्को कुनै न्युमेरिकल छ? सेम हो। ल पठाउनु उसो भए। पठाउँदै हुनुहुन्छ? ल आयो। ल यो जोन्सन भनेर तपाईँलाई झुक्काइदिएको, जोन्सन भनेर त्यस्तो केही पनि होइन है, त्यही हामीले जुन गर्छौँ त्यही नै हो। ल रुक्नु, यो जोन्सन भनेर त्यो यसमा विद्यार्थीलाई कन्फ्युज पारिदिउँ भन्ने मात्र कुरा हो, अरू केही पनि होइन है त। ल त्यसो भए अब सबैभन्दा फर्स्टमा हामीले कुन जब गर्ने त्यो हेरौँ। सबैभन्दा ल यतातिर प्रिन्टिङ राखौँ अगाडि, पछाडितिर बाइन्डिङ राखौँ। ल सबैभन्दा सुरुमा सबैभन्दा थोरै ए जब गर्नलाई लायो, जुन भनेको बाइन्डिङतिर पर्यो ए। त्यसपछिको सबैभन्दा सानो यो प्रिन्टिङमा 3 छ, यतातिर बी।
त्यसपछि सबैभन्दा सानो 4 छ यतातिर सीतिर, बाइन्डिङतिर सी। त्यसपछिको सबैभन्दा सानो यता पनि 7 यता पनि 7, सुरुमा यो डी आयो बाइन्डिङतिरको, यो डी गरिदियो, त्यसपछिको यो बाँकी ई। यही जब सुरुमा हामीले यही गरे हो नि, यही क्वेसन, ए यही क्वेसन सायद यही रहेछ क्या, नम्बर होइन सर म झुक्किया रहेछु। ल बिइडिसिए छ। ल त्यसो भए टाइम यतातिर प्रिन्टिङ यतातिर बाइन्डिङ। ल प्रिन्टिङ सक्नलाई कति लाग्दो रहेछ? बी 3 दिन, 0 देखि 3 भनेको हामीले बी सक्ने भयौँ। ई सक्नलाई 7, 3 देखि 7 10 दिन, 10 दिन भनेको ई सक्नलाई, डी सक्नलाई 10, 10 10 20। ल यो 20 दिनमा डी सकियो। सी सक्नलाई 8, 20 8 28, 28मा सी सकियो। एमा 28 5 33। ल 33 दिनमा सकियो यो। अब त्यसो भए बाइन्डिङको, अब बाइन्डिङमा 3 दिन त खाली बस्ने भयो। ल त्यसपछिको बी सक्न कति लाख? 6 दिन, 3 र 6 9 दिन। ल 9 दिनमा बी सकियो, 9 दिनमा। अब त्यसो हो भने यहाँ एक दिनमा अझै ई सकियो होइन, अझै यहाँ थोरै खाली बस्न पर्यो 10सम्म। अब यहाँबाट बल्ल हामीले ई गरौँ, यहाँ 3 दिन खाली बस्यो, यहाँ एक दिन। ई सक्नलाई कति छ? 12, 10 12 22 दिन। ल 22 दिनमा हामीले ई सक्यौँ, डी सकिसके ह 22, 22 7 29, 22 7 29मा सी। अब ए सक्न कति लाग्यो? 29 2 31, 29 2 31 सक्नलाई हामीलाई ए लाग्यो। ल अब रुक्नुहोस् है, यसमा फेरि कस्तो हुन्छ भन्दा हाम्रो अलरेडी काम त माथितिर त सकिसक्यो नि त। अब यसमा चाहिँ हामी आइडल चाहिँ तलकोमा बस्न यसमा चाहिँ यहाँ हामी यो यतिको लागि चाहिँ आइडल बस्न पर्यो क्या, 3 दिन चाहिँ, 2 दिन, 31 2 2 दिन। अब सबै यही तल बाइन्डिङको मात्र आइडल बस्न पर्ने भयो। 3 + 2 + 1, 3 2 5 6 our, 6 our भनेको चाहिँ हाम्रो आइडल हुने भयो। ल यही नै हो। ल गर्न सकिन्छ अब। ल अरू केही छ?
यो च्याप्टरको त यति नै होला।
हजुर न्युमेरिकलै यति हो होइन र?
न्युमेरिकल होइन नि सर।
कुन छ खै पठाउनु त,
डिसिजन थ्योरी हो।
खै पठाउनु त, पठाउनु त। ओहो धन्न वाट्सएप चल्यो।
म्यासेज त धोबी आएको रहेछ नि, पठाउन हो कि के गर्नु हौ?
आयो होला, हेर्नु त।
ल रुक्नु है एकै सेकेन्ड। फाइनेन्सियल म्यानेजमेन्ट रे एफएमको त उसो भए न्यु कोर्सको लागि फाइनेन्सियल म्यानेजमेन्ट रे। ए सरी है, यहाँ फेरि यसो म बिजी भइदिएँ। ल क्वेसन पठाउनु भयो है। ल अब केही गर्न पर्दैन यस्तो खाले क्वेसनको लागि तपाईँले के गर्दा हुन्छ भन्दा सबैभन्दा फर्स्टमा है, ल यहाँ तिनवटा स्ट्राटेजी छ, 1 छ, 2 छ, 3 छ। ल कुन स्ट्राटेजीको धेरै एक्सपेक्टेड रिटर्न आउँछ त्यो हेर्ने हो। जस्तै 200 इन्टु 0.35 प्लस 200 इन्टु 0.35 प्लस 205 इन्टु 0.35 गर्नुहोस्, यसमा कति आउँछ। त्यसै गरी सेकेन्ड स्ट्राटेजीमा 180 इन्टु 0.25 प्लस 210 इन्टु 0.25 प्लस 225 इन्टु 0.25 गर्नुहोस्। अनि स्ट्राटेजी 3 भनेको 160 इन्टु 0.4 प्लस 190 इन्टु 0.4 प्लस 215 इन्टु 0.4 गर्दा हुन्छ। ल यो गर्नुहोस् त कति कति आयो।
ल के भन्नुभयो, कति कति आयो? S1को कति आयो?
S1को चाहिँ 211.7, 211.7।
ल 211.75 आयो, 211.75। अर्को कति आयो?
53.7।
कति भन्नुभयो?
153.7।
1.75, त्यसको
153.7।
153.75, त्यसपछि 226 आयो।
226।
ल अब यो इएमभी भनेको यो प्रोजेक्टमा लगानी गऱ्यौँ भने हामीलाई कति पैसा आउँछ भनेर भनेको। अब पैसा अथवा रिटर्न त हामीलाई जति धेरै आयो त्यति राम्रो हो नि हो। त्यसो भए हामीले चाहिँ यसबाट स्ट्राटेजी 3 चाहिँ डिसिजन गर्नु पर्यो अथवा स्ट्राटेजी 3 चाहिँ चुज गर्नु पर्यो, किनभने त्यसमा चाहिँ सबैभन्दा धेरै इएमभी छ भनेर लेख्ने हो। यही हो। ल अब गर्नु सक्नुहुन्छ यस्तो खाले,
यसको प्रोसेस चाहिँ
यति हो, अरू केही गर्नै पर्दैन। त्यो डिसिजन ट्रीमा चाहिँ देखाइदिने हो क्या, भनेको यही हिसाब गरेको चाहिँ देखाइदिने हो क्या। ल यसलाई सिम्पल डिसिजन ट्री भनेर यसरी गर्दै पनि हुन्छ। यहाँ फर्स्ट स्ट्राटेजी 1 को, यहाँ स्ट्राटेजी 2 को, यहाँ स्ट्राटेजी 3 को, यसरी यसरी यो मल्टिप्लाई गरेर भनेर देखाउने, अनि लास्टमा we should to choose this भनेर चाहिँ देखाइदिने। ल अब अरू कुनै हिसाब?
यस्तै मात्रै हो सर आउने?
हजुर कहिले हुने भयो आइडिया छ त? अब हुन्छ हजुर, यस्तै यस्तै हो।
अर्को रूपमै नपर्छ।
ल।
ए यो वाला पनि छ तपाईँकोमा?
हजुर।
आमा कस्तो न्युमेरिकलै न्युमेरिकल राख्दा रहेछ त ओएममा नि। यो भनेखेरि त्यो ड्याममा अस्ति हामीले क्युटीमा नपढेको यहाँ रहेछ क्या, यहाँ पनि फोरकास्टिङ भन्ने रहेछ। त्यसो भए खै एउटा कुनै पेपर छ तपाईँसँग लेटेस्ट? अझै अर्को कुन?
पेपर।
हजुर, अझै अर्को कुन न्युमेरिकल छ? अझै अर्को टाइप एउटा यो भयो, अझै अर्को छ कि छैन?
अर्को छ एनआरपिआर।
आमा खोइ पठाउनु त, यो क्युटीको न्युमेरिकल पठाउनु भएको कि जस्तो लाग्यो कि तपाईँले मलाई।
होइन, यहीको हो।
कति म्याक्सको न्युमेरिकल आउँछ तपाईँहरूलाई?
न्युमेरिकल धेरै नै छ।
रुक्नुहोस् त, म एकैछिनमा आइहालेँ।
मैले क्वेसन पेपर मैले हिजो पठाउनु भएको रहेछ।
ल हेलो,
हेलो।
हजुर हजुर,
हजुर, क्वेसन पेपर चाहिँ मैले हिजो पठाएको थिएँ।
तर त्यो हिजोको त अब कहाँ गयो गयो भन्ने कुरा चाहिँ हो। तपाईँलाई टोटल कति मार्क्सको न्युमेरिकल आउँछ त्यो भन्नु तपाईँलाई? यार धेरै नै न्युमेरिकल रहेछ नि उसो भए त। पुरै न्युमेरिकल सब्जेक्टको जस्तै न्युमेरिकल गऱ्यौँ कि हामीले, यसमा त थ्योरी पनि आउनुपर्ने हो।
सर, हेर्नु त आयो।
ल 60 मार्क्स फोरकास्टिङदेखि पनि आह, देखि पनि आछ लास्टको त। ल जब आमा यसमा त पुरै न्युमेरिकलै न्युमेरिकल रहेछ, तर त केही पनि रहेनछ त। उषा यसमा दिएको न्युमेरिकल त बल्ल हामीले दुईटा दुईटा यो अनि इओक्यूहरू सोधेछ भनेपछि त तिनवटा न्युमेरिकल मात्र गरेर रहेछ त। तिनवटा यो क्वेसन नि फेरि आधी आधी रहेछ के, आधी यता आधी उता रहेछ। ल फर्स्टको थ्योरी भयो, सेकेन्डको इओक्यूबाट आयो एउटा क्वेसन, थर्डको अर्को क्वेसन सल्भ गरेर हो, अनि फोर्थको के हो एक्चुअल डिमान्ड भनेर गर्ने गरेन फोर्थ, अनि 8 नम्बरको क्वेसन गरेर तिनवटा न्युमेरिकल, त्यसपछिको अर्को यता। भनेपछि अब हामीले पढ्न बाँकी भनेको एउटा यो एक्सपेन्सिनल अथवा फरकास्टिङवाला रहेछ हो।
फोरकास्टिङ
खै एमआरपीवालाको क्वेसन पठाउनु त
पठाइसकेँ।
कहाँनिर छ? त्यो sample number, number of defective भन्नेवाला हो। यो मिन र रेन्ज चार्ट निकाल्ने।
होइन, थ्योरीवाला हेर्नु, एमआरपीहरू
रोक्नु रोक्नु, construct the mean chart range chart, यो त भइहाल्यो। मिन चार्ट र रेन्ज चार्ट त हिजो गरे हो। एभरेज ग्रिन ए यो वाला त अझै दुई टाइपको क्वेसनहरू सँगै रहेछ। तपाईँको इक्जाम पर्सि कि कहिले रे?
भोलि हो।
खै अब यसरी त यो सकेला भनेर चाहिँ मैले भन्न नसक्ने भयो नि। दुईवटा चाहिँ सकिन्छ। रोक्नुहोस् है एकै सेकेन्ड। यो एमआरपीवाला छोड्न नै पर्ने भयो नि, किन भन्दा अझै दुईवटा टाइपको एउटा उस पनि अझै बाँकी छ क्या, त्यो एक्सपेक्टेड रिटर्नहरू निकाल्नु पर्ने। त्यो कुन भन्दा रोक्नु है, योभन्दा अगाडि हामीले कुन न्युमेरिकल गऱ्यौँ मैले भर्खरै लास्ट टाइम?
जबवाला।
नै नै नै
जब
होइन होइन होइन, ला ओ डिसिजन थ्योरीको अझै एउटा टाइपको न्युमेरिकल छ क्या बाँकी। कुन भन्नुहुन्छ भने हो यो रोक्नु है त, हो एउटा यो न्युमेरिकल चाहिँ बाँकी छ क्या। एउटा यो न्युमेरिकल भयो, अर्को भनेको के अरे त्यो फरकास्टिङवाला, फरकास्टिङमा एक्सपेन्सिनल स्मुथिङ दिँदो रहेछ, त्यो दुईटावाला चाहिँ न्युमेरिकल सँगै बाँकी छ नि हाम्रो त। त्यही भएर एउटा भनेको अब यो एमआरपीवाला त हामीले छोडिने नै भइयो त।
यो दुईटा मध्ये यो अहिले के अरे यो मिनिमम एक्सपेक्टेड प्रफिटहरू त अहिले गरौँला, अर्को एक्सपेन्सनल भनेको साँझ नै हो गर्ने। रुक्नु है त, चोखो नै छोडिनु भयो यो। ल यो अब यही क्वेसन हेर्नुहोस् अहिलेलाई चाहिँ। यहाँ हामीलाई क्वेसनले के भनेछ भन्दा a enterprise buy the magazine for rupees 30, 30 रुपियाँमा उसले बाई गर्छ अरे, किन्ने उसले 30 रुपियाँमा हो, अनि सेल गर्ने 50 रुपियाँमा हो अरे, बेच्छ फेरि 50 रुपियाँमा बेच्छ अरे। The quantities भनेर यहाँ हामीलाई दिएछ नम्बर अफ कपी सोल्ड, 10वटा कपी बिक्ने चान्सेस 10%, 11वटा 15%, 12वटा यति, 13वटा यति, 14वटा हुँदा 30% भनेको छ। हामीलाई minimize expected profit, minimize loss र एक्सपेक्टेड भ्यालु भनेको छ, ठिक छ। ल अब त्यसो हो भने सबैभन्दा पहिला यहाँ पर्चेस प्राइस भनेको हाम्रो 30 रुपियाँ छ, सेल प्राइस यो छ, प्रफिट पर कपी भनेको selling price minus purchasing price हो।
हजुर।
त्यसको लागि 50 माइनस 30 गर्दा 20 रुपियाँ, एउटा कपीबाट चाहिँ हामीलाई 20 रुपियाँ फाइदा हुन्छ भन्ने चाहिँ हामीलाई थाहा भयो। अब यहाँ हामीले सबैभन्दा सुरुमा पे अफ टेबल बनाउँछौँ। पे अफ टेबल, यो पे अफ टेबलबाट चाहिँ प्रफिट कसरी निस्किन्छ भन्दा 50 into copy sold sales copy minus 30 into purchase copy, purchase copy गरिसकेपछि निस्किन्छ। अब यदि अर्डर क्वान्टिटी हामीलाई कति दिएको थियो, 10 देखि 14, 10 11 12 13 14। अब त्यसो हो भने डी is equal to 10, 10वटा demand हुँदा डिमान्ड 11वटा हुँदा 12वटा हुँदा डिमान्ड 13वटा हुँदा डिमान्ड 14वटा हुँदा, ठिक छ। ल अब के गर्नुहोस् भन्दा ल यो सेल्स कपीमा यो क्वान्टिटी राखिदिनुहोस् है, पर्चेस कपीमा यो डिमान्ड राखिदिनुहोस्।
हजुर सर।
जस्तै यहाँ सबैभन्दा सुरुमा तपाईँले के गर्नुहुन्छ भन्दा 50 इन्टु 10 माइनस 30 इन्टु 10 गर्नुहुन्छ, त्यसपछि 50 इन्टु 11 माइनस 30 इन्टु 10 गर्नुहुन्छ, ठिक छ। त्यो भन्दा नि यो चाहिँ सरी 50 इन्टु यो 10 चाहिँ गर्नुहुन्छ। पर्चेसमा सबै तपाईँले यो राख्नुहुन्छ, पर्चेस प्राइसमा पर्चेसकोमा भ्यालु, सेल्स कपीमा यो भ्यालु राख्नुहुन्छ। फेरि सुरुबाट हेर्नुहोस् है। अब के गर्नुहोस् भन्दा यहाँको भ्यालु निकाल्नको लागि 50 इन्टु सेल्स, सेल्समा हामीले यो 10 राख्छौँ कि कुन राख्छौँ भन्यौँ, सेल्समा हामीले यो माथिको चाहिँ राख्छौँ भनेर भन्यौँ, यो डिमान्डवाला 10 30 इन्टु 10 गर्नुहोस्। यो गर्दा कति आयो, 50 इन्टु 10 माइनस 30 इन्टु 11 गर्नुहोस्। अब यहाँ 50 इन्टु 10 माइनस 30 इन्टु 12, 50 इन्टु 10 माइनस 30 इन्टु 13, 50 इन्टु 10 माइनस 30 इन्टु 14, यो गर्दा कति आयो। त्यसपछि अब यहाँ 50 इन्टु 11, सबैमा 50 इन्टु 11 हुन्छ सुरुमा, माइनस 30 इन्टु 10, 30 इन्टु 11, 30 इन्टु 12, 30 इन्टु 13, 30 इन्टु 14 गरेर चाहिँ पे अफ टेबल निकाल्न पर्ने भयो। यो निकाल्नुहोस् त फेरि एकचोटि।
बुझ्न हो किन यो कसरी कसरी निकाल्ने भन्ने? जस्तै यहाँ हेर्नुहोस् है, तपाईँलाई मैले अहिले यहाँ अझै अर्को सजिलो तरिकाले कसरी भनिदिन्छु भन्दा, यहाँ हाम्रो सरी यो प्रफिट निकाल्ने फर्मुला 50 इन्टु सेल्स कपी हो।
हजुर सर।
यसमा सुरुमा जताततै 500 हुन्छ, यसमा 11 इन्टु 50, 11 इन्टु 50, 11 पञ्चे 555, 12 इन्टु 50 600, 13 इन्टु 50 650, 700 हुने भयो। यहाँ माथि चाहिँ अब तल फेरि सबैमा सेम हुन्छ। यहाँ 30 इन्टु 10 गर्नुहोस् त, 30 इन्टु 10 300, 330, 12 3 36, 390, 15 3 45, 450, 500 माइनस 300 गर्नुहोस्, 200 आयो। 550 माइनस 300 गर्नुहोस्, त्यसपछि कति आयो?
350 माइनस 300।
हजुर 250। हजुर यो 500 माइनस 330 गर्नुहोस् त,
170,
हो गुड 170। 500 माइनस 360 गर्नुहोस्, 140, 110 आयो, यो 80 आयो। ल अब त्यसो हो भने यो गर्दा कति आयो अरे? 550 माइनस 300 गर्दा 250।
50 माइनस
550 माइनस 330 गर्नुहोस् अब
350 माइनस 330, 220।
220। 550 माइनस 360। यो भ्यालुहरू कसरी आयो बुझ्न हो कि नै?
हजुर सर।
ल उसो गर्दै जानु त।
190 आयो।
ल 190। त्यसपछि 550 माइनस 390 140 होला। त्यसपछि 4 ए 160 हो। त्यसपछि 450 माइनस 550 गर्दा त 100 आयो। अब यो 600 माइनस 300 गर्दा 300, 650 माइनस यो गर्दा 350, यो गर्दा 400 आउने भयो। अब 600 माइनस 330 गर्नुहोस् त कति आउँछ? 170 हो।
270, 270।
ल 270। 650 माइनस 330 गर्नुहोस् त 270 भनेपछि 320 आउँछ होला। यहाँ 370 आउने भयो। 330 हो। 650 माइनस 330 त होइन, कहाँ 330 आउने, 320 हो। यो 330 हो नि त, 320 आउँछ होला। फेरि चेक गर्नुहोस् त कि 330 नै हो।
30 आयो।
650 माइनस 330।
320।
अब 700 माइनस 330 गर्नुहोस्।
370।
हो, अब यो 600 माइनस 360 गर्नुहोस्। 160 40 400 240। अब 650 माइनस 360 गर्नुहोस्,
290।
290। अब 700 माइनस 360 गर्नुहोस्, 340 हो। अब 600 माइनस 390 गर्नुहोस्, 400 210। अब 650 माइनस 390 गर्नुहोस्,
260।
हो या 310 आउँछ।
600 माइनस 450 गर्दा 150, या 200, यहाँ 250 चाहिँ हुन्छ। अब यो बुझ्नुभयो कि भएन? ए बुझ्नुभयो ह? ल अब त्यसो हो भने अब हामीले एक्सपेक्टेड प्रफिट निकाल्नु पर्यो। एक्सपेक्टेड प्रफिट भनेको यहाँ हामीलाई 10%, 15, 20, 25, 30 दिएछ। ल जस्तै यो निकाल्ने कसरी हो भन्दा यहाँ 10%, 15, 20, 25, 30 दिएछ हो। अब यो निकाल्ने सबैभन्दा फर्स्टको निकाल्ने भनेको चाहिँ आफआफ्नोसँग आफआफ्नो मल्टिप्लाई गर्ने, 200 इन्टु 0.1 प्लस 250 इन्टु 0.15 प्लस 300 इन्टु 0.2 प्लस 350 इन्टु 0.25 प्लस 400 इन्टु 0.3। हो, यसरी गरेर सबैको एक्सपेक्टेड प्रफिट निकाल्नु पर्यो। अनि सबैभन्दा धेरै नम्बर अघिको जस्तो योभन्दा अघिल्लो हिसाबमा जस्तो सबैभन्दा धेरै नम्बर त्यो डिसिजन ट्रीमा जस्तो जस्तो आउँछ त्यही चाहिँ हाम्रो लागि बेस्ट हुन्छ भनेर भन्ने हो। बुझ्नुभयो कि नै यो कसरी मल्टिप्लाई भनेर हो भन्ने?
मल्टिप्लाई
यो सबैको आफआफ्नो, यो 200 इन्टु 0.10, 250 इन्टु 15, 300 इन्टु 0.20, 350 इन्टु यो, यो इन्टु यो भएको। त्यसै गरी फेरि अब यसको पनि यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो गर्ने, अनि यसको पनि सबैको गर्दा इन्डिभिजुअल्ली गरेर निकाल्न पऱ्यो क्या।